अब राष्ट्रिय सभामा 4वटा र प्रतिनिधि सभामा 10वटा र संयुक्त गरेर सङ्घीय संसदमा 16वटा समितिहरू छन्। अब विगतमा मिडियादेखि लिएर सबै ठाउँहरूमा समितिका निर्देशनहरू सरकारले टेरेन, मानेन, सुनेन भन्ने गुनासोहरू आइरहेकै छ र कुरा पनि त्यही नै हो। धेरैजसो निर्णयहरू चाहिँ कार्यान्वयन नभएको नै स्थिति छ। एउटा त पहिला यो संसद र सरकार एउटा कार्यपालिका र व्यवस्थापिका हो, दुईटा अलग अलग संस्था हो र संसदले कार्यपालिका र कार्यपालिकाले संसदको क्षेत्राधिकार मिच्न पनि मिलेन। त्यो कार्य क्षेत्राधिकार मिच्ने गरी निर्देशन भयो भने कार्यान्वयन नहुन पनि सक्छ र अब सरकारले कार्यकारीले गर्ने काम कहिलेकाहीँ संसदले गर्न खोज्यो भने पनि त्यो क्षेत्राधिकार मिचिन्छ र त्यो निर्देशन पालना नहुन सक्छ। त्यही भएर यो क्षेत्राधिकार नमिचिने गरी एउटा ओभरसाइट निगरानीको भूमिकामा रहने गरी संसदीय ओभरसाइटमा चाहिँ को सिद्धान्तभित्र रहने गरी र सरकार संसदप्रति उत्तरदायी जिम्मेवार रहने गरी ढङ्गपूर्ण तरिकाले निर्देशन गर्न सक्यो भने चाहिँ निर्देशन पालना हुन सक्छ र पालना हुनुपर्दछ। कहिलेकाहीँ समितिहरूले अब त्यो समिति सचिवालयहरूले पनि अब त्यो डाटाहरू अब प्रमाण बेसमा, एभिडेन्स बेसमा चाहिँ अब अध्ययन गरेर अनि त्यसको चाहिँ यथार्थ विषयवस्तु बुझेर फिल्ड बेसमै पनि त्यसलाई हेरेर अध्ययन गरेर निर्देशन गर्न सकियो भने त्यो चाहिँ प्रभावकारी हुनसक्छ। कहिलेकाहीँ अब निर्देशन चाहिँ अब त्यो अध्ययन चाहिँ भएन, तर अब मिडियामा अथवा अरू तरिकाले विषयहरू उठेर ती विषयहरू चाहिँ निर्देशनका रूपमा गयो भने कार्यान्वयन नहुन सक्छ। आजको यो राष्ट्रिय सभाको दिगो विकास तथा सुधार समितिले गरेको निर्देशन भनेको चाहिँ आज निर्देशन चाहिँ होइन, आज खालि समितिले आन्तरिक रूपमा आफ्नो तयारीहरूको लागि मिटिङहरू बसेको थियो। यो समितिले अब विगत आर्थिक वर्ष 78/79 सम्ममा समितिले गरेका निर्णयहरूको कार्यान्वयनको अवस्था के छ र समितिले सरकारलाई दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्था के छ, त्यो विषयहरूको एउटा अध्ययन होस् भनेर एउटा सानो अध्ययन उपसमिति पनि हामीले गठन गरेका छौँ र यसै गरी समितिको काम कारबाहीलाई सघाउ पुगोस् र दैनिक रूपमा नियमित रूपमा छलफल परामर्शहरू पनि हुन सकोस्, समितिले एजेन्डाहरू छनौट गर्ने कुरा अरू थुप्रै कुराहरूमा पनि एउटा सहकार्य हुन सकोस् भनेर एउटा दलीय हिसाबले दिगो विकास तथा सुधार समिति अनि परामर्श तथा सुझाव कार्यदलको रूपमा पनि एउटा हामीले सानो कार्यदल पनि बनाएका छौँ।
यो उपसमितिको समय सीमा चाहिँ के छ?
उपसमितिले एक महिनाभित्र आफ्नो चाहिँ प्रतिवेदनहरू उपलब्ध गराउनेछ। एउटा चाहिँ सानो कार्यदल हामी आज निर्णयमा पुग्नको लागि चाहिँ एउटा हामीले कार्यदल, अब खालि दिगो विकास सुधार समिति सबैजना 15 को 15 जना एक ठाउँमा तुरन्त तुरन्तै भेट हुन पनि गाह्रो हुने हुनाले यो एउटा परामर्श तथा सुझाव कार्यदल भन्ने हिसाबले दिगो विकास तथा सुसाधन समितिभित्रको पनि परामर्श तथा सुझाव कार्यदल भएर एउटा सानो दलीय हिसाबले नामहरू आएको छ। नेपाली काङ्ग्रेसबाट मान्य कमला पन्त, अनि त्यसपछि माओवादी केन्द्रबाट मान्य जगप्रसाद शर्मा, अनि हाम्रो राष्ट्रिय जनमोर्चाबाट तुलप्रसाद शर्मा एक्लै हुनुहुन्छ कि उहाँ सिङ्गल एकजना हुनुभयो। अनि अब नेकपा यसबाट सिंहबहादुर मान्यज्यू र नन्द मान्यज्यू मध्ये एकजना सिंहबहादुर मान्यज्यूलाई मैले यहाँ लेखेँ। अनि त्यसपछि आएर अब यो अनि अब नेकपा एमालेबाट मान्य विमला घिमिरे र शारदा प्रसाद शारदा देवी भट्ट हुनुहुन्छ कि
को गर्छ शारदा देवी
यसमा मान्य विमला घिमिरेलाई नै ल ठिक छ त्यो भयो।
सहयोग गरौँला।
र अनि यसरी यो विषयहरूलाई चाहिँ मान्य कमला पन्त, मान्य जगप्रसाद शर्मा, मान्य तुलप्रसाद विश्वकर्मा, मान्य विमला घिमिरे र मान्य सिंहबहादुर विश्वकर्मा गरेर 1 2 3 4 5 जनाको चाहिँ सभापति बाहेक 5 जना सभापति सहित खलाएर हुनुभयो। यो खालको एउटा चाहिँ संयोजक अनि त्यसपछि अरू सदस्य हुने गरी र यो मिटिङहरूमा के अरू मान्यज्यूहरू आउँदा पनि आमन्त्रित रूपमा स्वतः नै त्यहाँ आइहाल्नुहुन्छ। खालि यसलाई जोसुकै जतिखेर पनि यहाँ त्यो बाहेक हुँदैन, त्यो कुरा मैले रिक्वेस्ट गरेँ। अब दलीय हिसाबले मान्य वामदेव गौतमको कुरा यहाँ छुटिरहेको छ कि अब भोलि म पनि बस्छु भन्नुभएछ भने हामी सल्लाह गरेर उहाँलाई पनि समावेश गरौँला। मैले भ्याउँदिनँ फुर्सद छैन भन्नुभएछ भने अब त्यसलाई त्यही अनुसारै गरौँला। मैले यो विषयलाई निर्णय नै यो भएको कुरा मैले यहाँहरूलाई मान्य कमला पन्त अल्फाबेटिक अर्डरमा, मान्य जगप्रसाद शर्मा, मान्य तुलप्रसाद विश्वकर्मा अनि मान्य विमला घिमिरे
को पऱ्यो एकचोटि नाम?